अरे शनिबार छुट्टी होइन हौ।
कस्तो कुकुर छ यार। नमस्ते।
भोक्ना नहीं है बाबु।
राजन दालाई टोक्नलाई राखेको होइन।
ए, हामी नेपालगञ्ज छौँ त।
Hello friends, welcome to my YouTube channel. आजको ब्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। यहाँ चाहिँ 5-6 बजिसक्यो, त्यही पनि यस्तो घाम छ नेपालगञ्जमा। अनि आज चाहिँ हामी रञ्जित राणा डाइरेक्टर सरलाई भेटेछौँ। अनि हाम्रो सुटिङ यस्तो भयो कि यहाँ सुटिङले गर्दा, सुटिङमा गएको घामले गर्दा यस्तो पुरै पुरै आइगयो होइन यो। अनि हाम्रो यहाँ टिमहरू कुरा गर्दै हुनुहुन्छ पछाडि। अनि अब हामी चाहिँ सानो राइडमा जाँदैछौँ, अब रुमतिरै जाने भनौँ। आज सुटिङ भ्याइयो, भ्याइएपछि चाहिँ घामले 3 दिनको घामले यस्तो भयो होइन, पुरै डन्डी फोराएको छ। अनि फेरि अर्को सुटिङ पनि अब हुनेवाला छ।
ढोकामा उभिएको आउनुहोस् भन्ने अब त्यो सबै हामी चिन्दैन।
दाइ अब जाम आजको ब्लगमा।
ए ढोकामा उभिएको आउनुहोस्।
हाम्रो राजन दाईको कपाल डाइरेक्टर साहब गर्नु यस्तो दामी कपाल।
त्यो त पाहुना आएर बिस्तारै भन्ने रहेछ।
हाम्रो उहाँ चाहिँ इन्डियन आर्मी सर AK-47 घरमा छ, क्यामेरामा आउनुहुन्छ।
ए पुलिस हाला फेरि साँचो भनेर फेरि।
हाम्रो उहाँ सर एक्टर खतरा
म नेपाल त जक्कड थापा संसारमा काहीँ नभएको।
खतरा है, उहाँ चाहिँ एक्टर हो।
ट्राफिक हुँदैन होला यो राजामा।
अहिले त के अहिले
अब हामी चाहिँ टक्क अब यहाँबाट चिया खाएर निस्किन लाग्छौँ गाइजहरू।
त्यो पनि उसको लागि हुन्छ, तपाईँको मदिरापानको लागि
गर्मी ओभर छ हाम्रो नेपालगञ्जमा।
यस्तो
त्यो वालालाई मात्रै हो। त्यो पनि यस्तो मेन खोलामा बसेन त्यस्तो ट्राफिक गर्ने नै त्यो उसको लागि मात्रै हो क्या।
जाम दाइ अब आज हाम्रो राजन दाइले बाइक चलाउनुहुन्छ, ट्राफिकलाई लगेर हानिदिनुहुन्छ।
ब्युरो म त पहिला त मैले सुदूरपश्चिमको टेलिभिजनको ब्युरो इन्चार्ज भयो क्या, छोडेर पैसा नआउने भोलितिर यस्तो
क्यामेरामा त एकचोटि यस्तो पाराम गरिदिनु ल, नमस्ते भनेर।
उताबाट कुकुर पनि आएको छ।
हाम्रो सानो कुकुर आएको छ। अब फिटकिरी किनेर टक्क यो हटाउँछु। ल दाइ राइड हान्नु त ल। हाम्रो राजन दाइको राइड हो आज। हेलमेट लाग्नु हो तर सिजा छैन। ल सर हुन्छ,
हुन्छ सर, भोलि भेटौँला अब है सर।
ल बाई बाई।
Bye sir. फिटकिरी जुगाड गर्नु पऱ्यो है दाइ।
सर तपाईँले यो हेलमेट देखेर के को अनुभव गरिराख्नुहुन्छ?
यो हेलमेट देखेर लौका काटेर प्वाल पारेको जस्तो देखियो पर्सि।
अहिले
दाइले हेलमेट लाउनु,
यो मलाई लाग्यो हाम्रो आर्मीको हेलमेट।
आर्मी युद्ध लड्न जाँदाखेरिको हेलमेट यस्तो हुन्छ, पब्जीवाला हेलमेट।
अब यस्तो हुँदैन आर्मीको हेलमेट, यस्तै हुन्छ।
यो पनि
बुचडवाला हेलमेट रे, बेइज्जत गरिदियो यार दाइ।
आर्मीको हेलमेट हुन्छ नि यो लडाइँको हेलमेट
अलग्गै यो
कडक हुन्छ।
ल सर जानु है राम्रोसँग, भोलि भेटौँला 11 बजे।
ल ल
11 बजे सर।
डकुमेन्ट्रीको सल्लाह गर्न सके।
ल ल
दाइ सामान केही छुटेछ हाम्रो आज एडिट पनि भ्याउने हो गाइस, एडिट भ्याउन लागिसक्यो।
भ्याएर भोलि अन्त
हाम्रो डाइरेक्टर साहबले आज एडिट गर्नुहुन्छ। के भयो दाइ?
ल सर है।
ल सर ल।
ए ल सर, ल दाइ। ए हान्नु त के, ल टर्निङ हान्नु त यहाँबाट सर। र गाइस जब हामी राइडमा जानु लाग्यौँ यहाँबाट यसरी देखाउँछौँ, यसरी सर र र र र।
ए यार होइन, के हो त यो?
होइन यस्तै हो दाइ, मेरो छोक्रा बिग्रियो क्या दाइ यार। आरामले दाइ लोडाइदिनु होला फेरि आरामले। अब हाम्रो यात्रा कोइलपुरसम्म हामी हाम्रो मेरो को अरे दाइ दिदी, हजुर दिदी, फुल दिदी,
तिम्रो दिदी पर्छ, मेरो मामा जस्तो नि।
मेरो दिदी राजा सरको मामा हामी उहाँ जान लाग्छौँ। अब त्यहाँ गएर झोकसोक गरेर पानी सानी
तेल पुग्छ कि तेल
दाइ जाउँ। दुईवटा डन्डा दिएका छ क्या अरे, दुईवटा डन्डा दिएका छ दाइ। त्यहाँ गियर नघटाउनु कि यस्तो बाटोमा सर पो लाने त।
होइन।
देख्नुभयो राइड हानेको ट्राफिक ट्राफिक।
राजानिर हुन्छ, केही गर्दैन सर चलाइदिनु है। यो भने पनि सर सरले चलाइदिनु, किनभने हाम्रो गाडीको रिनो फेल छ, बिलबुक छैन, घर छ। फेरि महेन्द्रले मार्छ हामीलाई है। महेन्द्रले के भन्छ, गाडी जहाँसुकै लिएर ड्राइभरले समातेर मलाई फोनै नगर, मलाई थाहै नहोस्, मेरो मन आत्तिन्छ रे, मेरो धकधक हुन्छ रे, त्यही भएर मलाई फोनै नगर, गाडी जहाँसुकै लिएर जाऊ भन्छ। त्यस्तो मान्छे हो।
बिहान 6 बजी।
ओके दाइ, 6 बजी निस्केर अनि कहाँ जाने त? ए अँ, हामी त्यहाँ पनि जानु छ है दाइ, नैना दिदीको घर। तर नैना दिदी मान्छे एकदम राम्रो है दाइ।
एकदम राम्रो।
त्यो दिदीले गर्दा हाम्रो सुटिङ पनि सक्सेस भयो। एकदम धेरै बुझ्ने मान्छे हुन्छ हाम्रो नैना दिदी। अनि भोलि अब त्यहाँबाट गएर डकुमेन्ट्रीको सल्लाह पनि गर्नु छ हामीलाई
हरिसरको सल्लाह नलाउनु हामी किनलाई के हरिसरले एकदमै
सरसँग। ओके दाइ, हरि सर एकदम धेरै सपोर्टर मान्छे,
सबभन्दा धेरै राम्रो हुनुहुन्छ।
हरि सरलाई I love you. अनि आज हामीले हाम्रो पुरानो डाइरेक्टर दाइ रञ्जित राणा श्रेष्ठ सरलाई भेट्यौँ।
गऱ्यौ नि गर्न तिमीले तिमीले ढोगरेको नै अनि उनीहरूले ढोग्नु होइन मैले तिमीले गर्ने म आफै
हजुर गरे। म त ढोक गर्छु नि दाइ, तपाईँलाई गर्छु।
पाइयो।
हजुर
ट्राफिक हामी के गर्ने?
ट्राफिक यो साइडबाट हिँडाउनु, यो साइडबाट हिँडाउनु, कोडबाट। हाइसहरू पनि आएछन्, च्याबी हाल्नु यो कोडदेखि। अनि त्यो बस छ नि, बस हो, बस्ने भनेको त्यही बुटोनिर हो। तपाईँ छेउबाट चलाउनु केही हुन्न, गाडी आयो दाइ।
ट्राफिक छ त
अनि तपाईँ चलाउनु न, किन डराउनु भयो? ट्राफिक भएर बाल भयो त। यो साइडबाट पेल्नु न, यताबाट नेपालगञ्ज हो यार। सर यो कारबाट छेकेर हिँड्नु, यसले स्योर रोक्छ दाइ। फेरि यहीँ रहेछ मामाहरू, यहीँ रहेछ, स्योर हिँड्नु हो सर। अब ट्राफिक मामालाई हेर्नु गाइस, चलाउनु। मामाले केही गर्नु भएन,
त्यता आएर कोही आएको
हाम्रो मामाले केही गर्नु भएन। दाइ भोलि मेरो लास्ट अडिसन हो त, हो भन्छ नि त।
तिम्रो राम्रो गर्नु पऱ्यो, त्यो आफूमा डिपेन्ड हुन्छ आफूले कस्तो गर्यो।
अनि दाइ अब त्यो अब एक्टिङ त मैले सकेसम्म आफ्नोबाट
होइन तिमीलाई लिन्छ सर डेफिनेटली,
दिइरहेको छु कि मैले दाइ यार।
किनभने यसो गफ हान आफू बनाउने। भोलिमा पैसा भएपछि रन्दाले पैसा म खाना खुवाउँछु नि सरलाई,
सरलाई अघि त्यही गर, भोलि सरलाई खानासाना खुवाइदियो है, जसरी पनि पठाउन भनौँ न।
र दाइलाई म भन्छु रन्दाई भोलि म लखनऊ जानु पऱ्यो, यस्तो 1500 हाल्नु पऱ्यो भने र पनि हालिहाल्छ। अब छैन मलाई भन्छ तिमी दाइ
हजुर
के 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 मेरो नाकमा त्यो पसेको,
दाइ, हामीलाई गाडीले फलो गरेछ, फलो, गाडी टाढै छ दाइ, हामीलाई फलो गरे, फलो।
नाकमा पसेको हावा।
हो यहाँ पौडी खेल्न जानुपर्छ दाइ, यो स्विमिङ पुल
तिमी चलाउने बाइक,
1 करोड रुपियाँ भए भए मसँग यहाँ जान्थेँ म पौडी खेल्नलाई।
तिमी चलाउँछौ बाइक, नाकमा पसेको हावा फेरि मलाई रुगा लाग्छ यार।
चलाउनु न मलाई प्लिज के दाइ, चलाउनु न यार।
प्लिज भाइ प्लिज, मलाई रुगा लाग्ने कुरो।
ल ल यता साइड लगाउनु न, रोडको छेउमा स्पिड कम गर्नुहुन्छ दाइ यार।
अरे यार तिमी मलाई किन धक्का लगाउनु आउँछ यार,
तपाईँ गाडी चलाउनु भनेको यार,
रुगा लाग्ने
दाइ जहिले यस्तै गर्नुहुन्छ यार। गाई ड्राइभर एक्सचेन्ज है, अब दाइ प्यासेन्जर म ड्राइभर।
हजुर के भयो, आएन न्युटनमा? न्युटन यो बन्द गरिदिउँ न।
भाइ तिम्रो
होइन दाइ, ड्राइभर एक्सचेन्ज। धेरै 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 गाडीको हावाले आवाजै आएन क्या हो दाइ यार। उसमा के कहाँ यो खोल्नु भएको दाइ यार। ल समात्नु दाइ, ल गाडी म गाडी चलाउँदैछु अब। ऊ त्यहाँ बन्द हुन्छ, बन्द गरिदिनु
पाइयो।
हजुर।
अब ट्राफिक हामी के गर्ने?
ट्राफिक यो साइडबाट हिँडाउनु, यो साइडबाट हिँडाउनु, कोडबाट। हाइसहरू पनि आएछन्, च्याबिहाल्नु यो कोडदेखि। अनि त्यो बस छ नि, बस हो, बस्ने भनेको त्यही बुटोनिर हो। तपाईँ छेउबाट चलाउनु केही हुन्न। गाडी आयो दाइ,
ऊ ट्राफिक छ त,
अनि तपाईँ चलाउनु न, किन डराउनु भयो? ट्राफिक भएर बाल भयो त। यो साइडबाट पेल्नु न, यताबाट नेपालगञ्ज हो यार। सर यो कारबाट छेकेर हिँड्नु, यसले स्योर रोक्छ दाइ फेरि। यहीँ रहेछ मामाहरू, यहीँ रहेछ। स्योर हिँड्नु हो सर। र अब ट्राफिक मामालाई हेर्नु गाइस, चलाउनु। ओ मामाले केही गर्नु भएन,
त्यता आएर कोही आएको
हाम्रो मामाले केही गर्नु भएन। दाइ भोलि मेरो लास्ट अडिसन हो त, हो भन्छ नि त।
तिम्रो राम्रो गर्नु पऱ्यो, त्यो आफूमा डिपेन्ड हुन्छ, आफूले कस्तो गर्ने हुन्छ।
अनि दाइ अब त्यो अब एक्टिङ त मैले सकेसम्म आफ्नोबाट
होइन तिमीलाई लिन्छ सर डेफिनेटली,
दिइरहेको छु कि मैले दाइ यार।
किनभने यसो गफ आना आफू बनाउने। भोलिमा पैसा भएपछि रन्दाले पैसा म खाना खुवाउँछु नि सरलाई।
सरलाई अघि त्यही गरेर भोलि सरलाई खानासाना खुवाइदियो है, जसरी पनि पठाउन भनौँ न।
र दाइलाई म भन्छु, रन्दाई भोलि म लखनऊ जानु पऱ्यो, यसो 1500 हाल्नु पऱ्यो होइन, र पनि हालिहाल्छ। अब छैन मलाई भन्छ, दाइ त्यति हुन्छ नि।
हजुर
नाकमा
दाइ, हामीलाई गाडीले फलो गरेको, फलो गाडी टाढै छ दाइ, हामीलाई फलो गरे फलो।
नाकमा पसेको हावा।
हो यहाँ पौडी खेल्न जानुपर्छ दाइ, यो स्विमिङ पुल
तिमी चलाउने बाइक,
1 करोड रुपियाँ भए भए मसँग यहाँ जान्थेँ म पौडी खेल्नलाई।
तिमी चलाउँछौ बाइक, नाकमा पसेको हावा फेरि मलाई रुगा लाग्छ यार।
चलाउनु न मलाई प्लिज के दाइ, चलाउनु न यार।
प्लिज भाइ प्लिज, मलाई रुगा लाग्ने
ल ल यता साइड लगाउनु न, रोडको छेउमा स्पिड कम गर्नुहुन्छ दाइ यार।
अरे यार तिमी मलाई किन धक्का लगाउनु आउँछ यार,
तपाईँ गाडी चलाउनु भनेको यार,
रुगा लाग्ने।
दाइ जहिले यस्तै गर्नुहुन्छ यार। गाई ड्राइभर एक्सचेन्ज है अब, दाइ प्यासेन्जर म ड्राइभर। हजुर के भयो, आएन न्युटनमा? न्युटन यो बन्द गरिदिउँ न।
भाइ तिम्रो
होइन दाइ, ड्राइभर एक्सचेन्ज। धेरै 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 गाडीको हावाले आवाजै आएन क्या हो दाइ यार। उसमा के कहाँ यो खोल्नु भएको दाइ यार। ल समात्नु दाइ, ल गाडी म गाडी चलाउँदैछु अब। ऊ त्यहाँ बन्द हुन्छ, बन्द गरिदिनु।
ल गाइज अब हामी राजा आइसक्यो।
यो साइडले नरोक्नु है राजन दाइ, यो साइडले यहाँ राख्नु, मोबाइल यहाँ राख्नु है।
ल गाइज अब हामी राजा आइसकेका छौँ। अनि तिम्रो अनि पछाडि गाडी आयो थाहा पाउँछौ मैले।
म थाहा छु त, तपाईँले नरोक्नु भनेको क्यामेरा हल्लिनु।
ल गाइज अब हामी राजा आइसक्यौँ। ल गाइज हामी राजा आइसक्यौँ।
गाइड मेरो राइड हेर्नु नाकामा भिराइदिन्छु।
किनभने हामी ट्राफिकबाट भाग्नु परेको, यो गाडीको छ तर ए मास तातो हावा आयो यार, मास।
फेरि माथिनु भन्नु।
होइन भन।
कस्तो कुकुर छ यार। नमस्ते।
भोक्ना नहीं है बाबु, नो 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 नो।
राजन दालाई टोक्नलाई राखेको होइन?
ए हामी नेपालमा छु नि त।
कत्रो यार। नाम के हो यसको?
कुकुर यसको नाम ल चार्ली।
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 You are the बारी।
आँखा पनि सेतो हो त, आँखा पनि सेतै हो। गाइज म तपाईँहरूलाई यस्तो राम्रो राम्रो कुकुर देखाउँछु है, पप्पी देखाउँछु। पप्पी आमामा कति सानो यार। यो माउ आयो टोक्ला यार। नानी यो माउले टोक्छ कि नै? काली आऊ, काली काली त मानिन् त। ओहो कति धेरै छ अरे त।
सातवटा हो।
म त खरायोको बच्चा होला भनेको।
एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा।
अनि चाट्न लाग्यो त कालीले। यो कालीको कुकुर होइन, हाम्रो मामा घरमा कालीको कुकुर छ। काली
यहाँ के भन्छ?
कतिवटा बच्चा नानी गर्न त?
सातवटा। 1 2 3 4 5 6 7।
1 2 7, यो 8, यो त्यो 9।
को
हाम्रो शेर हो त्यो त। त्यसले त टोक्छ है मान्छेलाई।
कुखुरा देख्नु झम्टिन्छ कस्तो हो।
के के छ अरू यहाँ? कुखुरा अनि यो कति राम्रो के बच्चाहरू यार।
कुखुरा अनि गाई। यो सेतोवाला लैजान्थ्यो होला, केटी रहेछ।
केटी भयो भने के, मैले पनि राखेको छु केटी यस्तै सानो काली जस्तै छिन्। हाम्रो घर हो के काली जस्तै छिन्, यत्रै हाइटवाला कुकुर हो। काली यता हेर
यो त अब एक वर्ष पुग्यो भने पुरा कन्दामा आइजान्छ।
है, कसरी हेरे
अर्कोवाला। मलाई कुकुरहरू कस्तो मनपर्छ, कुकुरहरू
सुत्यो सुत्यो। मलाई पनि राम्रो लाग्छ।
बिरालो हल्का धेरै।